नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। जीवनका लागि केही मोटिभेसनल कुराहरू जसले जीवनको यथार्थलाई दर्शाउँदछ। नम्बर 1, कर्मशील बन्नुहोस्। जीवन भाग्यले चल्दैनन् महोदय। भाग्य तब मात्र चल्ने गर्दछ जब कर्मको चक्र घुम्ने गर्दछ। त्यसैले कर्मशील बन्नुहोस्, भाग्यमानी होइन। साथसाथै केही यस्तो कर्म पनि गर्नुहोस् जसले तपाईँको भविष्यलाई उज्जवल बनाओस्। त्यसैले यस जीवनमा हामीले जति सकिन्छ त्यति नै धेरै असल कामहरू गर्नुपर्दछ। थाहा छ नि, जब एकपटक यो जीवन सकिन्छ तब तपाईँको प्रतिभा, पहिचान, धन र हैसियत कुनै कामको रहने छैन। नम्बर 2, जीवनलाई उत्सव बनाउनुहोस्। जीवन एक उत्सव हुन्, सङ्घर्ष होइन। यदि तपाईँले आफ्नो जीवनलाई सङ्घर्ष ठान्नुभयो भने तब यो निश्चित रूपले सङ्घर्षमय नै हुनेछ। त्यसैले जीवनका केही मोर्चाहरूमा व्यक्तिलाई सधैँ लड्नको लागि तयार रहनु पर्दछ। यदि जुन व्यक्तिले लड्न जान्दैनन् नि, युद्ध त्यही व्यक्तिको टाउकोमा थुपारिनेछ या सबैभन्दा पहिले मारिनेछ। नम्बर 3, आफ्नो लडाईँ आफै लड्नुहोस्। यदि तपाईँलाई लाग्छ कि तपाईँलाई कसैले मद्दत गर्न आउनेछ, सर्वप्रथम त यो विचारलाई तपाईँले आफ्नो दिमागबाट निकालिदिनुहोस्, किनकि धेरैजसो मोर्चाहरूमा आफ्नो लडाईँ स्वयं आफै लड्नु पर्दछ। एक्लै बाँच्ने र एक्लै काम गर्ने शक्तिलाई विकास गर्नु पर्दछ। त्यही भएर कसैको भरोसामा नरहनुहोस्। अनि जुन व्यक्तिले यस्तो क्षमता राख्दैनन् त्यो व्यक्ति सङ्घर्ष वा सङ्कटको बेलामा चाँडै नै हार्ने गर्दछ। त्यसैले समयको आवश्यकतालाई बुझ्दै समाधान र सतर्क रहन सिक्नुहोस्। नम्बर 4, आफ्नो गल्तीको दोष अरूलाई नदिनुहोस्। जीवनमा यस्ता कैयौँ मानिसहरू हुन्छन् जुन असफल हुन्छन्, तब भन्ने गर्छन् कि म फलानुको कारण असफल भएँ या परिवारको कारण असफल भएँ। आफ्ना गल्ती र कमजोरीहरूलाई लुकाउनका लागि तिनीहरूले कुनै न कुनै बहाना बनाएर अरूलाई दोष दिइरहेका हुन्छन्। कैयौँ मानिसहरू यसो पनि भन्छन् कि भाग्यले साथ दिएनन्, भगवानले मेरो कुरा सुन्नु भएन, यो सब तपाईँको कमजोरी हुन्। त्यसैले आफ्ना गल्तीहरूलाई स्वीकार्नुहोस् अनि त्यसलाई सच्याउनुहोस्। यसले तपाईँभित्र हौसला बढाउनेछ। गल्तीहरूलाई स्वीकार गर्नु पनि एक साहसिक कार्य हुन् जसले काम गर्छन्। गल्ती पनि उसैबाट हुन्छ, तर गल्ती गर्नु गलत होइन, बरु त्यसलाई दोहोऱ्याउनु गल्ती हो। त्यही भएर गल्तीहरूबाट सिक्नुहोस् अनि अगाडि बढिरहनुहोस्। नम्बर 5, दुनियाँ सुन्दर छ। मानव जीवन धेरै कठिनाइको बाद प्राप्त हुने गर्दछ। यस जीवन जति राम्रो तरिकाबाट बाँच्न सकिन्छ त्यति नै राम्रो हुन्छ, किनकि मनुष्यले मात्र बुझ्न सक्छन् कि यो संसार, यो प्रकृति कति धेरै सुन्दर छ भनेर। जबसम्म यसको भरपुर तरिकाबाट आनन्द लिन सकिँदैन नि, तबसम्म जिउने हौसला कायम राख्नुहोस्। यो जङ्गल, पहाड, नदी र समुद्रहरू कति धेरै सुन्दर छन्, यसको अन्दाज तपाईँले लगाउन सक्नुहुन्न तबसम्म जबसम्म तपाईँ यसको सामिप्यमा रहँदैन अनि जीवनको महत्त्वलाई बुझ्न सकिँदैन। नम्बर 6, तपाईँ किन जिउन चाहनुहुन्छ? तपाईँले आफू स्वयंलाई यो प्रश्न सोध्नुपर्छ कि तपाईँ किन बाँचिरहनु भएको छ या तपाईँ किन बाँच्न चाहनुहुन्छ। यदि तपाईँको छोरा वा छोरी छन् भने तब तपाईँले आफू स्वयंलाई बाँच्ने हौसलालाई अझ उच्च राख्नु पर्दछ, किनभने तिनीहरूको जीवन अझ पनि तपाईँको जिम्मेवारीमा छ। यदि तपाईँ छोरा मान्छे हुनुहुन्छ भने तब तपाईँले यो सोच्नु पर्दछ कि मैले मेरो आमा बुवाको लागि के गरिदिनुपर्छ। कतै यस्तो नहोस् कि तपाईँको आमा बुवा बाइचान्स बिति जानु भएर तपाईलाई बादमा पछुतो होस् कि ओहो, मैले उहाँहरूको लागि केही गर्न सकिनँ जब उहाँहरूले मेरो लागि सबै कुरा गर्नुभयो। यस प्रकार तपाईले पनि आफ्नी श्रीमती र छोराछोरीहरूको लागि बाँच्नु पर्दछ। नम्बर 7, बाँच्ने इच्छा शक्ति पैदा गर्नुहोस्। जिउने हौसला बढ्नेछ। जिउने इच्छा शक्ति ती मानिसहरूमा हुने गर्दछ जसले यो जान्दछ कि संसार कति धेरै सुन्दर छन् अनि कति धेरै सुन्दर नाता र सम्बन्धहरू भनेर। कसैको लागि कसैको निम्ति बाँच्ने इच्छा शक्ति पैदा गर्नुहोस्। बाँच्ने इच्छा शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। जीवनलाई भरपूर तरिकाबाट बाँच्नुहोस्, इन्जोय गर्नुहोस्, मौज मस्ती गर्नुहोस्, घुमफिर गर्नुहोस्, स्वादिष्ट पकवानको स्वाद लिनुहोस् र सधैँ मुस्कुराइरहनुहोस्। यही नै जीवन हो। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब पनि गरिदिनुहोला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।